माटो मलिलो छ, माटो रातो छ, ठाउँको नाम पनि रातमाटे साउगाउँ। त्यस्तै सूर्यका किरण माछाको पोखरीमा पर्दाको राताम्य दृश्य, संयोगले सबै कुरा जुरेको। अर्कोतिर हरिया धानका पाटाहरू र वैज्ञानिक ढंगले बनाइएका टल्किने टनेल, त्यहाँ जाने हर कोहीलाई स्वर्गको टुक्रामा गए जस्तै अनुभूति हुन्छ। पक्कै पनि कृषिले मानिसलाई प्रकृतिसँग जोड्छ। वैदेशिक रोजगारमा 12 वर्ष बिताउनुभएका ज्ञानबहादुर तामाङको रिहाना कृषि फार्मको सफल कथा देखाउन गइरहेका छौँ।
अहिले चाहिँ हामी गोलभेडा पाँचौँ वर्षमा प्रवेशमा छ र माछा र गोलभेडाको उत्पादन भइरहेको छ। हामीले चाहिँ यो फार्म करिबन जम्मा हेर्दाखेरि 8 या 24 गोलभेडा फार्म चाहिँ 16 रोपनीमा छ र माछा फार्म चाहिँ 8 रोपनी गरिरहेको छौँ। किसान परिवारबाट हुर्किएको हो र विदेशमा पनि धेरै वर्षसम्म बसेर बिजनेसको कुरा थाहा भएर पनि यो ठाउँमा आएर आफ्नै गाउँठाउँमा केही गरौँ भनेर आएको हो। अब त्यो जमिनहरू पनि भएको कारणले गर्दा त्यतिकै बाँझो राख्नुभन्दा बरु केही काम गरेर अगाडि बढौँ भन्ने हिसाबले नै यो सुरुवात गरेको हो।
ताइवानको 12 वर्षको लामो यात्रामा थुप्रै सङ्घर्षहरू भए। ती सङ्घर्षले अनुभव दियो र चुनौतीको लागि तयार गर्यो। मान्छे सफल हुन थुप्रै किसिमका अवस्था भोग्न जरुरी हुन्छ, जसले गर्दा उसलाई आउने नयाँ चुनौतीलाई ऊ तयार हुन्छ।
वैदेशिक रोजगारमा मैले 12 वर्षसम्म ताइवानमा बसेँ। अब 3-4 वर्ष त मैले स्ट्रगल गरेँ। पछि त म त्यहीँको कुरा गर्दाखेरि 3 दिनसम्म, 3 रात 3 दिनसम्म पनि काम गरेको छु, कन्टिन्युस त्यति दुःख काम चाहिँ गरेको छु। अब धेरै थरीको काम गरेँ, कम्पनीमादेखि लिएर यो कन्स्ट्रक्सन घर, ठुलो ठुलो घर भवन बनाउने कामहरू पनि लागेँ गरेँ। त्यहाँबाट गरेर अलिकति भयो भनेर पनि फर्केर आएर आफ्नै गाउँठाउँमा केही गर्छु भनेर आएको हो।
उहाँको बुवा आमा बुढो भइसक्नु भएको थियो। आफ्नो जग्गा जमिन पनि प्रशस्तै थियो। त्यसपछि उहाँलाई कृषि नै गर्नुपर्छ भन्ने सोच आयो। उहाँले सर्वप्रथम माछाबाट आफ्नो कृषि यात्रा सुरु गर्नुभयो। आफ्नो जग्गा जमिन थुप्रै भएकाले त्यसको व्यवस्थापनको लागि पनि उहाँले कृषि पेसा अपनाउनुभयो। 5 वर्ष अगाडि सुरु गरेको फार्ममा टमाटर खेती र माछा पोखरी छ। सुरुवातमा माछा पोखरी मात्र गर्नुभयो र त्यसपछि टनेल पनि जोड्दै जानुभयो।
अब मान्छे कोही पनि देखेन घरमा। अब बुबा आमा बुढो, अब बुढाबुढी भयो, बुढेसकाल लाग्यो, त्यसले गर्दा अब बुढाबुढीहरूलाई अलिक दुःख नै हुन्छ। बरु यो अब खेतबारी पनि प्रशस्तै भएको कारणले गर्दा केही गरौँ, त्यतिकै बाँझो राख्नुभन्दा बरु कृषि यो बाँझो राख्नुभन्दा बरु अब केही गरौँ भन्ने हिसाबले नै मैले सुरुवात चाहिँ गरेको हो कृषि।
यस फार्ममा नेपाल सरकारको लगानी र सहयोग रहेको छ। पहिला धान मात्र फल्ने ठाउँमा अहिले टमाटर र माछा पालन सुरुवात भएको छ।
लगानी त यो कृषिमा अलिकति बढी नै लाग्ने रहेछ, किनभने अलिकति सबै बाहिरबाट आउनुपर्ने सामान। माछामा हेर्ने हो भने माछा पोखरी पनि अब बनाउनलाई झन्डै लाग्ने रहेछ लागत, अलिकति बाटोको कठिनाइले पनि होला सायद। अब टनेल बनाउँदाखेरि ऊ 3 रोपनीको टनेल बनाउँदाखेरि अब ज्ञान केन्द्रबाट त आउँदा मलाई कति 8 लाख जति त आएँ। आफ्नो गर्दाखेरि त 8 लाखभन्दा त मैले त्रिपल खर्च गर्नु पऱ्यो, झन्डै 22-23 लाख चाहिँ खर्च गरेर बनाएँ त्यो टनेल बनाउँदाखेरि। अनि पछि यो बनाउँदाखेरि त्यस्तै लाग्यो होला सायद। लगानी चाहिँ यसमा लगानी चाहिँ धेरै नै गएको छ होला। करिबन गर्दाखेरि अब प्रशंसा कृषि फार्म र रिहाना कृषि फार्म गरेर दुइटा गरेर पुग्यो होला, एक जति पुग्यो होला। यो ठाउँमा त के अरे वर्षमा एकचोटि धान मात्रै लगाउँथ्यो, केही पनि हुँदैन थियो। माछा पोखरीको ठाउँमा चाहिँ दुईचोटि धान लगाउँथ्यो, हिउँदे धान र बर्खे धान। सुरुवातमा त माछा पालन नै गरे हो, एक वर्ष अगाडि माछा पालन। अनि पछि माछा पालन मात्रै त भएन, अहिले त नपुग्ने रहेछ बरु भनेर चाहिँ अनि सोचाइले अनि यो के अरे टनेल बनाएँ। ग्रिन हाउस भन्ने कि अब के के हाउस भनौँ, त्यो अब बनाएँ 3 रोपनीमा।
अनि त्यहाँबाट भयो अलिकति, त्यहाँबाट पनि वृद्धि हुँदै अब त्यति पनि नपुग्ने रहेछ भनेर वृद्धि हुँदैछ, अझै पनि बढाउँदैछ। माथि कति 8 लाख अनुदानमा 6 लाख कति 6.5 लाख जति पायो होला। यहाँ 4 लाखमा 8 लाखमा झन्डै 7 लाख जति। त्यस्तै औजारहरू पनि हामीलाई सुविधा के अरे उहाँहरूले दिइरहनु भएको छ, ज्ञान केन्द्रबाट दिइरहेछ। चाहिएको बखतमा चाहिँ हामी काम पनि गरिरहेको छौँ होइन, त्यही कारणले गर्दा पनि इमान्दारितापूर्वक हामी काम पनि गर्छौँ र उहाँहरूले पनि हामीलाई हेर्नुहुन्छ।
यो काममा पनि समस्या र चुनौती छन्, तर हरेक समस्या र चुनौतीले समाधान बोकेका हुन्छन्। उहाँले आफ्नो फार्ममा भएका समस्यालाई यसरी समाधान गर्नुहुन्छ।
समस्या त यहाँ त विकराल छ देशको हिसाबले गर्दाखेरि। अब हामी किसान भएको कारणले गर्दा हामीसँग अनुभव पनि छौँ, त्यही कारण उत्पादन त गर्छौँ, तर हामीले जति सोचेको मूल्य चाहिँ पाउन सकिँदैन। किसानलाई बडो मुस्किल छ, बडो गाह्रो छ। अब बजारीकरण गर्दाखेरि यहाँबाट टाढा त होइन, नजिक भए तापनि बजारमा पनि किसानलाई त्यति राम्रो चाहिँ छैन, सुविधा छैन, मुस्किल छ। अझै सरकारले व्यवस्थित बनायो भने सहज ढङ्गले बाहिर विदेशमा जस्तै अलिकति व्यवस्थित गरिदियो भने हामी उत्पादन चाहिँ गर्न सक्छौँ। विदुर नगरपालिका हो, वार्ड नम्बर 7 मा मैले आफैले दिने हो। यहाँ कसैले पनि उनीहरूले अर्को लिन पनि लिँदैन, मेरो नै अब यहाँ अब नजिक भएको कारणले आफ्नो लोकल एरियामा नै खोज्छ। त्यहाँबाट बढी भएको मैले बेत्रावती बजार त्यहाँ पनि छ, त्यहाँबाट पनि अब बढी भएको चाहिँ मैले त्रिशुलीमा लान्छु। मार्केटको समस्या छैन, तर मूल्यमा मात्रै बढी समस्या छ। रोग अब के अब प्रायः जसो गर्मी महिनामा किरा बढी लाग्ने, बर्खामा पानी पर्ने, त्यही कारणले गर्दाखेरि अलिकति रोग चाहिँ आइरहन्छ, तर रोगहरूलाई चाहिँ निर्मूल चाहिँ पार्न सकिन्छ। हामीले टाइममा चाहिँ सबैभन्दा चाहिँ हामीले टाइमिङ हेर्नुपर्ने रहेछ। गोलभेडामा टाइमिङ मिलाएर औषधिको प्रयोग गऱ्यो भने उत्पादन गर्न सकिन्छ। समस्या पर्दाखेरि छ, अब प्राविधिक पनि छ, मेरो आफ्नै साला ऊ पनि उताबाट नै त्यो अब यो प्लान्ट सम्बन्धी नै अध्ययन गरेर आएको हो र उसलाई अनुभव पनि छ, काम पनि गरेको छ, उसले नै गर्ने हो, हेर्ने हो, थाहा छ उसलाई। त्यसले गर्दाखेरि यो प्राविधिक भएको कारणले गर्दा पनि घरैमा आफ्नै प्राविधिक भएको कारणले त्यति समस्या चाहिँ देखेन।
जिडी टेक्निकल स्कुलबाट चाहिँ मैले ISAG plant science diploma course पुरा गरेको छु। मेरो बुवा चाहिँ उहाँ चाहिँ किसान नै हुनुहुन्छ। त्यही कारण चाहिँ उहाँले अब ट्रेडिसनल रूपमै उहाँहरूले पहिलेदेखि गरिराख्नुहुन्थ्यो र कति बेला चाहिँ अब असफल हुन्थ्यो, कति रोग किराहरू लाग्दाखेरि कसरी उपचार गर्ने, के गर्ने भन्दा अब खेतीपाती किसानकै परिवारमा हुर्केको कारण चाहिँ मलाई एग्रिकल्चरमा चाहिँ इन्ट्रेस्ट लागेको हो। खास गरी कृषि पढेर खेती गर्दाखेरि चाहिँ हामीलाई आइडिया हुन्छ होइन, हरेक कुरा टेक्निकल कुराहरू थाहा हुन्छ, कतिखेर रोप्ने, कतिखेर काट्ने, कतिखेर काटछाट गर्ने, कतिखेर रोग किरा कसरी नियन्त्रण गर्ने, अनि कतिखेर टिप्ने, हार्भेस्ट गर्ने कुराहरूदेखि लिएर मार्केटिङको कुराहरूदेखि लिएर सबै आइडियाहरू हामीलाई हुन्छ। र कृषि नगर्दाखेरि हामीलाई अब साइन्टिफिक रूपमा गर्न सकिँदैन, पहिलाकै अब ट्रेडिसनल रूपमै गरिराखेको हुन्छ होइन प्रायः खेतीहरू। त्यस्तो गर्दाखेरि कतिपय आइडियाहरू नभएर अब बाली बिग्रिन जान्छ तरकारीहरू। कृषिको सम्भावना चाहिँ अब धेरै नै राम्रो छ यहाँ होइन। मेन अलिकति प्रब्लम भनेको चाहिँ ट्रान्सपोर्टेसन प्रब्लम छ यहाँ, बाटो चाहिँ कच्ची रोड भएको कारण, त्यही कारण कृषिको सम्भावना राम्रो छ। वाटर रिसोर्स पनि राम्रै छ यता, अनि हावापानी पनि यो अब सी लेभलबाट 1000 मिटर किलोमिटरै माथि पर्छ र हावापानी एकदमै राम्रो छ तरकारी खेतीको लागि। हामीले यहाँ मेन प्याज खेतीको लागि पनि उपयुक्त छ यहाँ होइन, अनि गोलभेडा उत्पादन गर्न सक्नुहुन्छ। प्राय 1000 लेभल माथिबाट चाहिँ अब राम्रो नै छ तरकारीको लागि चाहिँ हावापानी।
टमाटर उत्पादनमा राम्रो बिउको छनौट गर्नुपर्छ। राम्रो बिउ र जात छनौट गरेमा राम्रो फल पाइन्छ। राम्रो बिउ, मल र सिँचाइमा ध्यान दिए पक्कै पनि राम्रो उत्पादन लिन सकिन्छ।
आफ्नो 4-5 वर्ष 5 वर्षको अनुभवमा र मैले धेरै बाहिर पनि अनुभव भएको कारणले गर्दाखेरि म कृषक साथीहरूलाई के भन्न चाहन्छु भने मेहनत गऱ्यो भने नहुने चाहिँ होइन, हुने नै रहेछ। तर अब सबैभन्दा ठुलो कुरा चाहिँ बिरुवाबाट नै सुरु हुने रहेछ। बिरुवा राम्रो भयो भने अनि त्यहाँबाट उत्पादन पनि राम्रो लिन सकिने रहेछ। अब उत्पादन लिनको लागि सबै कुरा मल, बिउ, बिजन अनि देखि लिएर हरेक कुरा, बिउ, बिजन, विषादीदेखि लिएर हरेक कुरामा ध्यान दिएर गर्नुभयो भने अवश्य नै यो गोलभेडा खेती चाहिँ गर्न सकिने रहेछ। र कति उत्पादन गर्ने, थोरै उत्पादन गर्ने र बढी उत्पादन गर्ने कसरी गर्ने भन्नेसम्म पनि अनुभव पाएको छ। हामीले कति उत्पादन गर्न सकिने रहेछ भन्ने कुरा पनि थाहा भए। पानी टाइमिङमा हाल्ने, विशेष गरी बिहान बेलुका चिसो बेलामा, अनि अब कम्पोस्ट मल सकेसम्म बढी हाल्ने होइन, कम्पोस्ट मल, वस्तुको मल भयो भने गाई गोरुको चाहिँ राम्रो हुने रहेछ मल पनि। अनि त्यसमा डिएपी, पोटास, विभिन्न किसिमका अब रासायनिक मलहरू पनि हालेर अनि मल दिएर अनि त्यसमा पनि अब टाइमिङ मिलाएर अब ठाउँ हेरेर भौगोलिक बनावट हेरेर अब गर्मी महिनामा चाहिँ अलिक बढी नै विषादी भिटामिनहरू प्रयोग गर्नुपर्ने हुन्छ, औषधि उपचार गर्नुपर्ने हुने रहेछ। अलिक चिसो ठाउँमा चाहिँ कमै गरे पनि हुने रहेछ। टाइमिङ चाहिँ मिलाउनु पर्ने हुन्छ औषधि हाल्दा। सबैभन्दा ठुलो चाहिँ बिउमा ध्यान दिनुपर्ने रहेछ। बिउ राम्रो भयो भने चाहिँ उत्पादन चाहिँ हुने रहेछ। बिउलाई चाहिँ अब राम्रो खालको बिउ पऱ्यो भने त्यसलाई नै अब उम्रिने बेलादेखिबाट नै अलि राम्रोसँग स्याहार सुसार, अब भाइरसहरू आउन सक्छ होइन, किटाणु आउन सक्छ। अब बिउमा रोग छैन भने त बिरुवा त्यत्तिकै राम्रो हुने रहेछ। सिर्जना नै हो अहिलेसम्म गरेको। अलि राम्रोसँग स्याहार सुसार गऱ्यो भने उत्पादन बढी हुने रहेछ। अझै स्याहार सुसार कम गर्ने, अब टाइमिङ नमिलाउने हो भने उत्पादन पनि कम हुने रहेछ। त्यो पनि अब टाइम पनि हेर्नुपर्ने रहेछ, मौसम पनि भर पर्ने रहेछ। अब गर्मी महिनामा अलिक अधिकतम तापक्रम भयो भने फुल बसिँदैन, त्यसले गर्दाखेरि उत्पादन कम हुन्छ। र अलिकति टेम्परेचर 30 भन्दा तल भयो भने चाहिँ उत्पादन गर्न सकिन्छ। 30 डिग्री तापक्रमभन्दा तल हुनुपर्ने रहेछ, अलिकति माथि हो भने फुल झर्ने रहेछ मेरो अनुभवमा। पहिला सुरुमा भन्दा त पछि चाहिँ अलिकति कम हुँदै जाने रहेछ। पहिला सुरुमा त बढी नै हुने रहेछ, पछि बिस्तारै बिस्तारै अलिक कम त घट्दो रहेछ। माटो पनि अब माटोको खराबीको कारणले गर्दाखेरि उत्पादन कम हुने रहेछ, तर त्यसलाई चाहिँ फेरि रिकभरी गर्न सक्छ माटोलाई पनि। मल दिँदाखेरि अब मल पनि उसले जति बेला खोज्छ हेरेर बिरुवाको आवश्यकता अनुसार हेर्ने हो, कस्तो छ बिरुवाको आवश्यकता के छ, त्यो आवश्यकता अनुसार त्यो मल हाल्ने। गरेको मान्छेले मात्रै थाहा हुन्छ, किसानलाई थाहा हुन्छ होइन, पढेकोहरूलाई भन्दा पनि पढेकोहरूलाई चाहिँ थाहा हुने रहेछ मेरो 5 वर्षको अनुभवमा चाहिँ है। किनभने मैले अब यसमा के कमी छ भनेको मलाई ठ्याक्कै थाहा हुन्छ, त्यो हालिदिएपछि ठ्याक्कै मैले त्यसलाई रिकभरी गर्न सक्छ। यसलाई कति समयसम्म बचाउने भन्ने कुरा चाहिँ आफ्नो हात पर्ने रहेछ है। मैले यसलाई चाह्यो भने यो गोलभेडालाई 1 वर्षसम्म कन्टिन्युस टिप्न पनि सकिन्छ, 5-6 महिना पनि फाल्न सकिन्छ। तर त्यो चाहिँ मैले अघि नै भने टाइमिङ के ठ्याक्कै। यहाँको हावापानी चाहिँ गर्मीमा पनि त्यति गर्मी छैन होइन, जाडो महिनामा पनि एकदम न्यानो छ कि अचम्म ठाउँ छ कि यो ठाउँ चाहिँ। त्यही कारणले गर्दाखेरि 1 वर्ष त मजाले हिँड्न सक्छ यहाँ चाहिँ। असार 27 गते रोपेको यिनीहरू सबै असार 27 गते रोपेको, ठ्याक्कै अहिले आएर आज 2 महिना हुन लाग्यो होइन। ठ्याक्कै मैले टिप्न पनि टिपिरहेको छु। ठ्याक्कै 2 महिनामा चाहिँ अलिकति यहाँ अलिक टाइट, अलिक टेम्परेचर अलिक बढी छ। यसपालिको चाहिँ टेम्परेचर अलिक बढिन्छ, पहिलाभन्दा यसपालि अलिकति बढी भएको कारणले गर्दा पनि होला ठ्याक्कै 2 महिनामा चाहिँ उत्पादन चाहिँ लिन सक्ने रहेछ। अहिले मैले झन्डै 8-10 क्रेट त मैले बेचिसकेँ, अझै पनि उत्पादन भएर चाहिँ निकाल्न सकिने रहेछ। एक महिनामा ल यो सानोतिनो भन्दाखेरि यतिबाट चाहिँ 500 भन्दा बढी क्रेट आउँछ, 500 क्रेटभन्दा माथि आउँछ। एभरेजमा पहिला भनेको लगभग अब 600-700 भन्दा छैन पहिला, अहिले भनेको तपाईँको 1800, 2000, 2500, 3000, 4000सम्म छ अहिले।
अहिले नेपालबाट दिनहुँ धेरैजना जीविकोपार्जन गर्नका लागि मात्र पनि विदेश गइरहेका छन्। त्यहाँ दुःख धेरै नै छ। उहाँहरूलाई कृषक ज्ञानबहादुर तामाङको सुझाव छ।
प्राय सारा संसारै पुगिसकेको छ नि त, सारा संसार घुमिसकेको छु नि त। त्यही कारणले गर्दा म ताइवानमा मात्रै बसेको छैन नि त, म चाइना, इजरायलदेखि लिएर युरोपतिर सबै घुमेर आएको छु नि त। त्यही कारणले गर्दाखेरि त्यो के अरे विदेशमा जतिसुकै काम होस् जे होस्, तर मलाई चाहिँ मेरो अनुभवमा चाहिँ आफ्नो देशमा बरु दुःख नै होस् त्यो नै सन्तुष्टि चाहिँ मिल्ने रहेछ। अब भनौँ न मैले अघि अब यो देखेर आफू दुःख गरेर अलिकति उत्पादन भएको देख्दै अब मूल्य त कहिले तलमाथि भइरहन्छ, तर सन्तुष्टि नभए पनि यो देखेर चाहिँ अलिकति मनमा चाहिँ आनन्द आउने रहेछ है।
सरकारले वर्षेनी अनुदान दिइरहेको छ, तर अनुदान भने जस्तो प्रभावकारी पनि भएको छैन। सरकारले गर्न पर्ने कामहरू के के छन् त?
केही मात्रामा त सहयोग त भएकै हो, सहयोगै हो, त्यो पनि सहयोगै हो। तर यहाँको अहिलेको गराइमा चाहिँ त्यतिले मात्र त पुग्दैन, किनभने यो ठाउँ अलिकति भिरालो जमिन भएको कारणले गर्दाखेरि समाउनु पर्ने हुँदो रहेछ, मिलाउनु पर्ने हुन्छ होइन। उहाँहरूको अब के अरे प्राविधिक अनुसार नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिक जटिल नै हुन्छ, मिलाउँदाखेरि बढी खर्च लाग्ने। सरकारले मेन ध्यान दिनुपर्ने कुरा नै यही हो कि मूल्यमा क्या, किसानलाई व्यवस्थित गऱ्यो भने अहिले तपाईँले भने जस्तो हुन्छ होला, तर है हामी चाह्यो भने हजारौँजनालाई रोजगार दिन सक्छ कि हामीसँग खुबी पनि छ, किन अनुभव छ नि त होइन। तर व्यवस्थित चाहिँ हुनु पऱ्यो कि हामी उत्पादन त गर्न सक्छौँ। मैले भने नि एक वर्ष जति चाहे पनि उत्पादन गर्न सक्छौँ कि हामी। राज्यले अलिकति केही पनि गर्नु पर्दैन, ल के अरे मूल्य निर्धारण मात्रै गरिदिनु पऱ्यो, ल व्यवस्थित पाराले। ल अरू कुरा त मल बिउ बिजन त हामी जसरी पनि खोजौँला होइन, ल मूल्यको निर्धारण मात्रै ल फिक्स होइन, त्यो गरिदिनुहोस् त, हामी उत्पादन गर्न सक्छौँ।
दर्शकवृन्द, आज हामीले नुवाकोट रातमाटे 7का कृषक ज्ञानबहादुर तामाङको सफलताको कथा प्रस्तुत गर्यौं। सफल हुनका लागि अनुभवले खारी नै पर्छ। हामी यस्तै सफलताका कथाहरू प्रस्तुत गर्छौं।